दबाई खाने बित्तिकै it's not like a cough and cold कि दबाई खायो र निको हुन्छ भनेर, किमोथेरापी लियो निको हुन्छ भनेर त्यस्तो पनि छैन। So for a long period time you're living under a dagger that थाहा हुँदैन कि निको हुन्छ कि मेरो मृत्यु हुन्छ भनेर for a long period of time. But emotionally, psychologically, mentally कसरी आफूलाई स्ट्रङ राख्ने त्यो टाइममा पनि।
कुनै बेला क्यान्सरले थलिएकी अभिनेत्री मनिषा काेइराला अहिले क्यान्सर पीडितका लागि प्रेरणा बन्नु भएको छ। क्यान्सर जस्तो घातक रोगलाई जितेर मनिषाले नयाँ जीवन थालेको 6 वर्ष भइसक्यो। यो बीचमा भोगेका उतार चढाव संघर्ष समेटेर उहाँले पुस्तक नै लेख्नुभयो।
कई पलहरू जो एकदमै पेनफुल हुन्छ र अप्ठ्यारो हुन्छ, त्यहाँबाट हामी गुज्रेपछि, हामी सबै मनुष्यले त्यहाँबाट गुज्रेपछि चाहिँ नि we gain certain kind of experience, त्यो अमूल्य हुन्छ। I felt it was a must for me to share that, and if somebody can benefit from that.
अभिनेत्री काेइरालालाई पाठे घरको क्यान्सर थियो, जुन अन्तिम चरणमा पुगेको थियो। तर मनिषाले डटेर सामना गर्दै क्यान्सरमाथि जित हासिल गर्नुभयो। आत्मविश्वास भए क्यान्सरलाई जित्न सकिने चिकित्सक बताउँछन्।
उहाँको जुन ओभरीको क्यान्सर हो त्यो चाहिँ स्टेज 4 भन्छ। अब हाम्रो लेम्यान टर्ममा भन्ने हो भने त्यो चाहिँ लास्ट स्टेज, जुन तपाईँले लास्ट स्टेज सम्झिनुहुन्छ त्यो हो। अनि मैले अहिले भन्न खोजेको के भने हामीहरूको कन्सेप्ट कस्तो छ भने लास्ट स्टेज भयो अब के गर्ने गर्दा अथवा पशुपति लैजाउँ अथवा कतै लगेर छोडिदिउँ भन्ने कुरा हुन्छ। र त्यसको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै ज्वलन्त उदाहरण हो।
क्यान्सर आफैमा घातक रोग हो, तर क्यान्सर लाग्ने बित्तिकै जीवन समाप्त हुन्छ भन्ने छैन। सही समयमा सही ढंगले उपचार गरे यसको जोखिमबाट बच्न सकिन्छ। क्यामेरामा गणेश भूषालका साथमा कमला गुरुङ, काठमाडौँ।